जय मसीह सबैजनालाई। अनि आज डिसेम्बर 14 तारिकको वचन हामी हेर्नेछौँ। वचन हेर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ परमेश्वरमा। हुन्छ, धन्यवाद, धन्यवाद स्वर्ग र पृथ्वीको मालिक प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। अनि आज दिनभरि तपाईँले हामीलाई सम्हाल्नुभयो, सुरक्षा राख्नुभयो, धन्यवाद छ। अनि यो वचनमा तपाईँको पवित्रताले भरिदिनुहोस् ताकि सुन्ने सुनाउने दुवैतर्फीमा सहायता अनुग्रह गर्नुहोस् प्रभु, धन्यवाद छ। अनि आजको वचनको शीर्षक चाहिँ रहेको छ ठिक विचार र आज्ञा पालन भनेर। अनि जुन चाहिँ हिब्रू 5को 1देखि 14सम्म रहेको छ। अनि यस प्रकार छ, प्रधान पुजारीहरू परमेश्वरबाट चुनिएका थिए, पद 4मा। अनि मानिसहरूको पक्षमा पापको निम्ति बलिदान प्रभुलाई चढाउनु पर्थ्यो, त्यो पद 1मा छ। अनि तिनीहरू मानिसहरूको सट्टामा कार्य गर्न अनि मानिसहरूले पापको पक्षमा बलिदान चढाउन नियुक्त भएका थिए। तरै पनि प्रधान पुजारीहरू पापी भएको खण्डमा दुईवटा बलिदान चढाउन पर्थ्यो, एउटा आफ्नो निम्ति, अर्को अर्काको पापको निम्ति, पद 3मा छ। अनि उहाँ परमेश्वर पिताबाटै चुनिएको पुजारी हुन्। उहाँ हारून वंशबाट आएको पुजारी होइन, मलकीसेदक जस्तै महान पुजारी हुन्। पद 6मा छ, एउटा प्रधान पुजारीले गर्ने हरेक काम उहाँले गर्नुभयो। उहाँले हाम्रो निम्ति प्रार्थना र बिन्ती परमेश्वरकहाँ लानुभयो। आफूलाई पवित्र राख्न निरन्तर पिताप्रति आज्ञाकारी बन्नुभयो। परीक्षा, दुःख र मृत्युबाट भएर पनि उहाँले पितालाई दिएको हरेक कामलाई सिद्ध्याउनुभयो। आमेन। अनि हामी आजको सिक्नै पर्ने पाठ पनि हेर्नेछौँ। मैले मेरो साथीलाई हामीले छल गर्नु हुँदैन भनी भने, तर उसले मलाई गिज्याउँदै के तिमीले 10 आज्ञाहरूमध्ये कुनै एउटालाई पालन गरेका छौ भनी भन्यो। त्यो प्रश्न मेरो निम्ति सोच्न पर्ने भयो। प्रभुप्रति कति आज्ञाकारी छु भनेर क्वेसन मार्क आफैले यहाँ गरेको छ। अनि हिब्रूका लेखकले उत्साह दिँदै लेख्नु भयो कि ठिक विचार गर्दै ख्रीष्टप्रति आज्ञापालनमा बढ्न पर्छ। येशू ख्रीष्टले भोग्नु भएको कष्टद्वारा आज्ञापालन गर्न सिक्नु भयो भनेर यहाँ पद 8मा रहेछ। र मृत्युसम्मै विश्वासी हुनुभयो। येशूको भक्त भएर हाम्रो विश्वासलाई बढाउनु पर्छ। हाम्रो विवेक, बुद्धि, मन अनि शरीरलाई पनि निरन्तर अभ्यास दिनुपर्छ दिन प्रतिदिन। अनि असल र खराबलाई छुट्याउन सकोस्। समस्यामा पर्नभन्दा अघि नै के तपाईँ परीक्षालाई चिन्न सक्नुहुन्छ? हालेलुया। साँच्चै नै असल पाठहरू छ यहाँ हामीले सिक्नै पर्ने। अनि हुन्छ, अनि आजको सिक्नै पर्ने पाठ अनि वचनहरू हामीले अध्ययन गरिसकेका छौँ। अनि अब अन्तिममा आउनुहोस्, हामी सबै भएर प्रार्थना गर्नेछौँ परमेश्वरमा। प्रभु येशू, तपाईँको आज्ञाकारिताको लागि धन्यवाद। मलाई पनि अनि हामी सबैलाई पनि ठिक विचार गरी आज्ञापालन गर्न सहायता गर्नुहोस्। येशू प्रभुको उच्च पवित्र नाममा आमेन।